नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सुन प्रकरणमा पक्राउ परेका महरालाई 4 दिन थुनामा राख्न अदालतको अनुमति। माओवादी नेतालाई उन्मुक्ति दिएको आरोप। पूर्व उपराष्ट्रपतिका सल्लाहकार गुरुङ धरौटीमा रिहा।
सहकारी प्रकरणमा गृहमन्त्रीमाथि अनुसन्धान अघि बढाउन काङ्ग्रेसको दबाव, सत्ता गुमेको छटपट्टि नपोख्न रासोपाको आग्रह। बिमस्टेक बडापत्रमाथिको प्रस्तावमा सार्कको खोजी।
मेनपावर कम्पनीले पनि नेपालबाट कोरियामा कामदार पठाउन पाउने। निजी क्षेत्रलाई प्रवेश दिँदा एपीएसलाई प्रभावित गर्ने जोखिम। निर्णय सच्याउने अभिभारा नयाँ मन्त्रीलाई।
पाँचौं पटक रुसको राष्ट्रपतिमा पुटिन निर्वाचित, 87% मत प्राप्त गरेको दावी। आफ्नो नेतृत्वमा देशलाई झनै शक्तिशाली बनाउने प्रतिबद्धता।
र 4 दिने भ्रमणका लागि आईसीसीका प्रमुख ब्राडले नेपालमा। आयरल्यान्ड एसँगको क्रिकेट श्रृङ्खला खेल्न 40 नेपाली खेलाडीको टुङ्गो। 3-3 एक दिवसीय र टी20 खेल हुने। अब समाचार विस्तारमा। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। न्यायाधीश दुर्गा प्रसाद खनालको इजलासले उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको हो। आज बिहान रूपन्देहीबाट पक्राउ परेका पूर्व सभामुख समेत रहेका महरालाई आजै सरकारी वकिल कार्यालय ल्याएर म्याद थपका लागि अदालतमा उपस्थिति गराइएको थियो। 2079 पुस 10 गते चिनिया नागरिक ली हानसोङले फ्लाइ दुबईको उडान मार्फत इलेक्ट्रिक सिगरेट भेपमा लुकाएर 9 किलो सुन ल्याएका थिए। 73 बट्टामा 730 थान भेपमा 9 किलो सुन लुकाएर ल्याइएको प्रकरणमा महराको कनेक्सन देखिएको थियो। सत्तारूढ दल माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। पदाधिकारी बैठक भोलि बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको सचिव दिनानाथ शर्माले जानकारी दिनुभयो। यद्यपि बैठकको एजेन्डाबारे केही जानकारी दिएको छैन। यस्तै प्रवक्ता अग्निप्रसाद सापकोटाले पछिल्लो राजनीतिक घटनाक्रम र नेताहरूको जिम्मेवारीको सम्बन्धमा छलफल हुन सक्ने बताउनुभयो। नेताहरूको जिम्मेवारी, पछिल्लो राजनीतिक घटनाक्रम, आगामी जागरण अभियान लगायतका विषयमा छलफल हुन सक्ने बताइए पनि एजेन्डा तय नभएको माओवादी नेताहरूले बताएका छन्। सुन प्रकरणमा जोडिएका उपाध्यक्ष कृष्ण बहादुर महरा पक्राउ परेपछि बस्न लागेको बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बैठकले महरालाई पार्टी कारबाही स्वरूप निलम्बनको निर्णय गर्न सक्ने आकलन गरिएको छ। सुन तस्करी छानबिनका लागि पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार जीवन गुरुङलाई धरौटीमा रिहा गरिएको छ। उनलाई जिल्ला अदालत काठमाडौँले 15 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। प्लाटिनम कलेजका सञ्चालक समेत रहेका उनलाई सीआईबीले फागुन 14 गते पक्राउ गरेको थियो। भेपभित्र लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा उनी मुछिएका थिए।
अब बाँकी समाचार। हेर्दा निकै शालीन र भद्र, तर भित्रभित्रै काण्डै काण्डले भरिएका नेता हुन् नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा। अनेक काण्ड मचाएका महरा अहिले सुन प्रकरणमा प्रहरी हिरासतमा पुगेका छन्। जनयुद्ध हुँदै राष्ट्रिय राजनीतिमा उदाएका पार्टीभित्र सबैका प्रिय शक्तिशाली पार्टी नेता, त्यो पनि आफ्नै अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा प्रहरीको हिरासतमा पुगेपछि माओवादीभित्र हलचल मचिएको छ। एक रिपोर्ट।
झट्ट हेर्दा निकै शालीन र भद्र देखिने माओवादी भित्र धेरैका प्रिय महरा सरलाई अपुग केही थिएन। भूमिगत विद्रोही हुँदा होस् या संसदीय राजनीतिमा प्रवेशपछि पार्टी नेतृत्वसँग बार्गेनिङ गरेरै सही सधैँ लाभको पदमा रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पार्टीभित्र सबैको प्रिय र शक्तिशाली नेता हुन्। जनयुद्ध सुरु हुनु अघि रोल्पामा शिक्षक रहेका महरा माओवादी नेता कार्यकर्तालाई माओवाद पढाउने नेतामा पर्छन्। महराकै कारण रोल्पा माओवादीको किल्ला बनेको भन्दा फरक पर्दैन।
माओवादी द्वन्द्वको उत्कर्षमा हुँदा पार्टीको प्रवक्ता, शान्ति प्रक्रिया ताका सरकारसँग वार्ता टोलीका संयोजकदेखि पछि माओवादी शान्ति प्रक्रियामा आएसँगै महराले सधैँ लाभको पद नै पाए। जनयुद्ध पूर्व शिक्षक रहेका महरा संसदीय राजनीतिमा सधैँ सत्ता वरपर नै रहे। 3 पटक उपप्रधानमन्त्री सहित 6 पटक मन्त्री भए। माओवादी शान्ति प्रक्रियामा आएपछि पार्टी अध्यक्ष प्रचण्डको नजिक भएकै कारण माओवादी नेताहरूमध्ये सबैभन्दा बढी फाइदामा रहेका महराले गृह, अर्थ जस्ता मालदार मन्त्रालयको समेत जिम्मेवारी सम्हाले भने तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको गठबन्धनबाट बहुमत हासिल गरेपछि धेरै नेताहरूलाई बाइपास गर्दै निर्विरोध सभामुख पद हात पार्न सफल भएका थिए। सधैँ सत्ता र शक्तिकै वरपर रहेका महराको सान र मान नहुने कुरै भएन। तर भनिन्छ नि, धन देख्दा महादेवको पनि तीन नेत्र खुल्छ भने झैँ महरा सर सुनमा लोभिएपछि भने सर्वस्व गुमाउनु पर्ने अवस्थामा पुगेका छन्। सुन तस्करी प्रकरणमा संलग्न रहेका छोरा राहुल पक्राउ परेको 7 महिनापछि सोमबार महरा पनि कपिलवस्तुबाट सीआईबीको फन्दामा परे। हेर्दा जति भलाद्मी देखिन्छ, भित्रभित्रै अनेक काण्डको जन्जालमा महराको संलग्नता पुष्टि हुँदै गएको छ। विभिन्न विवादमा मुछिएकै कारण महराले पाएको लगभग सबै पद र भूमिका विवादरहित बन्न सकेन। संसद सचिवालयको आफ्नै महिला कर्मचारीमाथि बलात्कारको आरोपमा सभामुख पद गुमाएका महरा अहिले सुनको रोशनीमा फस्दा राजनैतिक विरासत गुमाउने अवस्थामा पुगेका छन्। जनआन्दोलनपछि बनेको नयाँ सरकारको सूचना तथा सञ्चार मन्त्री हुँदा नै फ्रिक्वेन्सी प्लटिङ अर्थात् कौडीको भाउमा फ्रिक्वेन्सी बेचेर राजनीतिमा विवादको यात्रा सुरु गरेका महरा अहिले सुनसम्म पुग्दा राजनीतिक जीवन सखा पार्ने अवस्थामा पुगेका छन्। चिनिया व्यवसायीसँग 50 करोड रुपैयाँ मागेको अडियो टेप प्रकरण, अर्थमन्त्री हुँदा रोल्पामा करोडौं गैर बजेटरी रकमान्तर गरेको भन्दै अख्तियारले छानबिन गरेको थियो। अझ शिविरमा रहेका माओवादी लडाकुलाई सरकारले नै दिने पैसा आफ्नो नाममा चेक मार्फत बुझेका कारण पनि उनी विवादमा तानिएका थिए। अनेक विवादका बीच कहिल्यै रणभुल्ल नभएका महरा अहिले प्रहरी हिरासतमा पुगेपछि रन्थनिएका छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेले गण्डकी प्रदेश भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख डिलीराम भट्टले मन्त्री मनाङ्गेलाई आज शपथ गराउनु भएको हो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मनाङ्गेलाई भौतिक पूर्वाधार मन्त्री नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री पाण्डेले कृषि मन्त्री महेन्द्र ध्वज जीसीलाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। यता मधेस सरकारमा नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले भौतिक पूर्वाधार विकास मन्त्रीको शपथ लिनुभएको छ। प्रदेश प्रमुख सुमित्रा भण्डारीले उहाँलाई शपथ तथा गोपनीयताको पद तथा गोपनीयताको शपथ गराउनुभयो। मुख्यमन्त्री सरोज कुमार यादवले नेपाली काङ्ग्रेसका भौतिक पूर्वाधार विकास मन्त्री कृष्ण प्रसाद यादवलाई बर्खास्त गरी एमालेका यादवलाई नियुक्त गर्नुभएको हो। केन्द्रमा राजनीतिक समीकरण फेरिएसँगै त्यसको प्रभाव प्रदेशमा पनि परेको छ। नयाँ सत्ता गठबन्धनलाई सबै प्रदेशमा सरकार बनाउन सहज छैन। त्यसैले सत्ता राजनीतिको जोडघटाउमा दलहरू व्यस्त छन्। ठूला दलहरू राजनीतिक छलफलमा रहँदा साना दलले बार्गेनिङ गर्ने ठाउँ पाएका छन्। एक रिपोर्ट।
केन्द्रमा छिटो छिटो सत्ता समीकरण फेरिँदा प्रदेशहरू अस्थिर बनेका छन्। केन्द्रको समीकरण जस्तै प्रदेशमा हेरफेर गर्न खोज्दा अस्थिरता बढ्दो छ। प्रधानमन्त्री प्रचण्डले कांग्रेससँगको दोस्ती त्यागेर एमालेसँग सहकार्य अघि बढाएपछि प्रदेशमा पनि एमाले माओवादी गठबन्धनको सरकार बनाउन सत्तारूढ दलहरू नेताहरू लागि परेका छन्। साथै प्रदेशमा कसको नेतृत्वमा सरकार भन्ने जोड घटाउ सुरु भएको छ। केन्द्रमा जस्तै प्रदेशमा पनि नेतृत्व आलो पालो गर्ने भद्र सहमति प्रमुख नेताहरूले गरेका छन्। तर केन्द्रको सत्ता समीकरण अनुसार सबै प्रदेशमा सरकार बनिहाल्ने अवस्था देखिँदैन। नयाँ समीकरणमा एमाले, माओवादी, जसपा र एकीकृत समाजवादीले मात्रै सबै प्रदेशमा सरकार बन्ने स्थिति नभएपछि अन्य साना दलले बार्गेनिङ गर्ने अवसर मात्रै पाएका छन्। केन्द्रको सत्ता फेरबदलको बाछिटा प्रदेशमा पर्ने भएकाले प्रदेशहरू साँडेको जुदाई बाछाको मेचाइ जस्तै अवस्थामा देखिन्छन्। राजनीतिक विश्लेषकहरू अहिलेको अस्थिर राजनीति मध्यावधितर्फ अघि बढेको दावी गर्छन्।
तपाईँले यो होल जुन खालको राजनीतिक परिदृश्यहरू देखिरहेछ नि, त्यो चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दाखेरि हेर्नुहोस्, अहिले न जनता खुसी छन्, न संयन्त्रहरू खुसी छन्, न तपाईँले प्रेडिक्टै गर्न नसक्ने मुलुक जस्तो भएको छ कि। त्यो भएकोले अहिले सबैले पनि यो देशमा एक खालको पोलिटिकल चेन्ज खोजिरहेछ जस्तो मलाई चाहिँ लागिरहेको छ। तपाईँले चाहिँ के भन्दा बिचैमा अब यो मध्यावधितिर गएर हैन जनमत सङ्ग्रहतिर जान सक्ने सम्भावना पनि मैले चाहिँ देख्छु।
केन्द्रमा मन्त्रालय भागबण्डा सहज रूपमा गर्न सफल प्रचण्डलाई अब प्रदेशको भागबण्डा टाउको दुखाइको विषय बनेको छ। सबै सांसदलाई मन्त्री र सबै संसदीय दललाई नेतालाई मुख्यमन्त्री चाहिएको छ। कोशी प्रदेश मध्यावधिको नजिक पुगिसकेको छ। नयाँ समीकरण अनुसार बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेश पनि त्यही दिशातर्फ उन्मुख देखिन्छ। एक दुई सीट भएका पार्टी समेत मुख्यमन्त्री तोकेर बसेका छन्। गण्डकी प्रदेशमा कांग्रेस मुख्यमन्त्री जोगाउने रणनीतिमा लाग्दा प्रधानमन्त्री प्रचण्ड माओवादीलाई मुख्यमन्त्री दिलाउने अभियानमा देखिन्छन्। नयाँ समीकरण अनुसार सरकार बन्ने नदेखेरै दीपक मनाङ्गेले एकीकृत समाजवादी छाडिसकेका छन्। पार्टी छाडेको सट्टामा उनलाई भौतिक पूर्वाधार विकास मन्त्री बनाइएको छ। तर पनि मुख्यमन्त्री पाण्डे सुरक्षित भने छैनन्। बागमतीमा पनि कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन राप्रपासँग संवाद अघि बढाएको छ। प्रदेशकै कारण सत्ता समीकरणमा दरार आउने त होइन भन्ने प्रश्न फेरि एकपटक खडा भएको छ। एमाले नेताहरू भने विगतको कमी कमजोरीबाट पाठ सिकेर अघि बढ्ने पक्षमा देखिन्छन्। केन्द्रमा लचिलो बनेको एमाले प्रदेशमा पनि सोही रणनीतिमा देखिन्छ।
एउटा बिन्दुमा गएछ या त एउटा पार्टीले कम्प्रोमाइज गर्नुपर्ने स्थिति हुन्छ। अब त्यो लेभलमा चाहिँ मेरो पार्टीको अध्यक्षको चाहिँ के छ, जस्तो नेकपा एमाले अहिले हामी सरकारमा गइरहेको छ, हामीले ठुलो केही स्ट्यान्ड राखेको छैनौँ। यो एउटा ढङ्गको चाहिँ कङ्ग्रेसले चाहिँ अब हुन त कङ्ग्रेसको कोलिसन, कङ्ग्रेस सहित रहेको प्रचण्डको कोलिसनले काम गर्न सकेको होइन। प्रधानमन्त्री प्रचण्ड एकदम डाइनामिक भएर हामीले चाहिँ उहाँलाई ल उहाँले बाट मात्रै सम्भव छ भन्ने ढङ्गको पनि होइन। अहिलेको चाहिँ बेसिकली चाहिँ एउटा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ र अब राष्ट्रलाई बचाउने सवालमा यहाँको इन्टरनल अफेयर्समाथि भएका जसरी चाहिँ नेपालमा कन्ट्रोल इन्स्टेबिलिटी भन्ने खालका आवाजहरू बाहिरबाट पनि आइरहेको अवस्थामा चाहिँ अब होइन, अब हामी चाहिँ एउटा चाहिँ नि एक ढङ्गले बस्नुपर्छ भन्ने दृष्टिकोणका साथ यसरी कोलिसन एउटा चाहिँ निर्माण गरिरहेको अवस्थामा।
मधेस र कर्णाली प्रदेशमा मात्रै नयाँ गठबन्धनलाई सहज देखिन्छ। मधेसमा जसपा मुख्यमन्त्रीको निरन्तरताको पक्षमा छ, कर्णालीमा माओवादी मुख्यमन्त्री जोगाउने रणनीतिमा छ भने एमाले पनि मुख्यमन्त्री हात पार्ने दाउमा छ। कोशी, गण्डकी र सुदूरपश्चिम सरकार जोगाउने रणनीतिमा कांग्रेस देखिन्छ। मिश्रित निर्वाचन प्रणालीकै कारण अस्थिरता बढेको कांग्रेसको दावी छ। अस्थिरता अन्त्य गर्न मुख्य दल मिलेर संविधान नै संशोधन गर्नुपर्ने कांग्रेसको मत छ।
कुरा थियो र सिस्टम भन्ने कुरा पार्टीभित्र पनि मुलुकमा पनि जरुरी छ। तपाईँले भन्नुभयो नि तपाईँको सङ्घीयता प्रदेश चलाउनको लागि किन प्रदेश यति अस्थिर भयो भन्दाखेरि मिश्रित निर्वाचन प्रणाली। आज तपाईँ गणितीय हिसाब अब जोड्न थाल्नुभयो, 7वटा प्रदेशमा कुन पार्टीको कति सङ्ख्यामा सांसद छन् भनेर तपाईँ त्यहाँ बहस बढी प्रारम्भ गर्नुभयो। केन्द्रमा पनि त्यही भएको हो नि। तर यो निर्वाचन मिश्रित निर्वाचन प्रणालीलाई अब तपाईँले समाप्त नगरेर एउटै प्रत्यक्ष निर्वाचन प्रणाली 7वटा प्रदेशमा ल्याउनु भयो भने दुईटा फाइदा हुन्छ, हाम्रो जस्तो होइन। तर भन्दाखेरि मिश्रित निर्वाचन प्रणाली हटाउने बित्तिकै सांसद घट्छन्, सांसद घट्ने बित्तिकै एउटा पार्टीले बहुमत प्राप्त गर्छ अनि विचारको राजनीति गर्न हामीलाई पनि सजिलो हुन्छ। र सिस्टम तपाईँले भन्नुभयो नि प्रदेश आफैमा नराम्रो होइन, अभ्यास कमजोर भयो।
सत्ताको किचलोले प्रदेश सरकारहरू चर्चामा छन्, तर जनताको जीवनमा प्रदेश सरकारले अनुभूति दिन सकेका छैनन्। संघीयताको मर्मअनुसार पनि प्रदेश सरकार चलेका छैनन्। प्रदेश केन्द्रको छायाको रूपमा विकसित हुँदै गएको छ भने प्रदेश नै खारेज गर्नुपर्ने माग बढ्दो छ। सधैँ विवाद र अस्थिरताले जनताका लागि प्रदेश हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भएको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डडेलधुरामा कांग्रेस सभापति शेरबहादुर देउवाले पैसा बाँडेर चुनाव जित्ने गरेको आरोप लगाउनु भएको छ। एमालेको नवौं जिल्ला अधिवेशनमा परशुराम रंग मैदानमा सम्बोधन गर्दै ओलीले खुलेआम पैसा बाँड्ने गरेको एमालेका उम्मेद्वार पराजित हुने गरेको बताउनु भएको हो। ओलीले 5 पटक प्रधानमन्त्री हुँदा समेत देउवा आफ्नो जिल्लामा गरेको विकासबारे बोल्न सक्ने अवस्थामा नरहेको उहाँले बताउनुभयो। ओलीले डडेलधुराको नेतृत्व सम्भव नभएसम्म सर्वसहमतिमा टुङ्ग्याउन नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। निर्वाचनको प्रक्रियामै भइहाले पनि व्यक्तिगत तुस नसाध्न र पार्टीलाई एक ढिक्का भएर लैजान आग्रह समेत गर्नुभयो।
मैले रोस्टमबाट शेरबहादुरजीलाई सोधेँ, मेरा मित्र शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, 5 पल्ट प्रधानमन्त्री हुँदा मैले देशका लागि यो काम गरेँ, देखिने गरेको यो काम गरेँ भनेर एउटा काम बताउनुहोस् त भन्दा उहाँले जवाफ दिनुभयो।
डडेलधुराको नेतृत्व सम्भव भएसम्म सर्वसहमतिमा टुङ्ग्याउन नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। निर्वाचनको प्रक्रिया भइहाले पनि व्यक्तिगत तुस नसाध्न र पार्टीलाई एक ढिक्का भएर लैजान आग्रह समेत गर्नुभयो। निर्वाचनमा गुटगत लडाईँ प्रष्टै देखिए पनि सर्वसम्मत नेतृत्व चयन गर्नुपर्नेमा कार्यकर्ताले जोड दिएका छन्। सर्वोच्च अदालत परिसरबाट मेडिकल व्यवसायी दुर्गा प्रसाईका दुईजना अङ्गरक्षक हतियारसहित पक्राउ परेका छन्। आज दिउँसो सर्वोच्च अदालतभित्र हतियार लिएर प्रवेश गरेको पाइएपछि झापाको बुद्ध शान्ति गाउँपालिका 3 का दीपक खड्कालाई पक्राउ गरेको नेपाल प्रहरीका प्रवक्ता डीआईजी भीम ढकालले जानकारी दिनुभयो। प्रहरीले दुर्गा प्रसाईका निजी सुरक्षा गार्डका साथबाट हतियार र 100 राउन्ड गोली बरामद गरेको हो। यस्तै उनीसँगै प्रहरीले राजकुमार धिमाललाई समेत पक्राउ गरेको छ। खड्काको साथबाट GSC 5 German semi automated हतियार बरामद गरेको ढकालले जानकारी दिनुभयो। प्रहरीले यसबारे थप अनुसन्धान गरिरहेको बताएको छ। यस्तै आज सुनवाई हुने भनिएको दुर्गा प्रसाईसँग सम्बन्धित मुद्दा हेर्दा हेर्दैमा सकिएको छ। अब मेनपावर कम्पनीले पनि नेपालबाट रोजगारीका लागि कोरियामा कामदार पठाउन पाउने भएका छन्। यसअघि सरकारले मात्रै नेपालबाट कोरियामा काम गर्न नेपाली कामदार पठाउँदै आएकोमा मेनपावरबाट पनि पठाउन सकिने गरी कार्यविधि तयार भएको छ। दक्षिण कोरियाले सुरुमा कृषि तथा पशुपालन, उत्पादनमूलक र सेप बिल्डिङ क्षेत्रमा नेपाली कामदार लैजाँदै आएकोमा पछिल्लो समय अब वन सेवा र रुट इन्डस्ट्री क्षेत्रमा पनि लग्ने भएको हो। सन् 2024 देखि वन क्षेत्र, सेवा क्षेत्र र रुट इन्डस्ट्री क्षेत्र थपिएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 मार्फत मेनपावरलाई नेपाली कामदार पठाउन बाटो खोलिदिएको हो। 17 फागुनमा पदमुक्त भएका निवर्तमान श्रम मन्त्री शरदसिंह भण्डारीको निर्णयबाट जारी भएको कार्यविधि मन्त्रालयको 29 फागुनमा वेबसाइटमा राखिएको हो। कार्यविधिले प्रधानमन्त्रीले दिएको निर्देशन विपरीत कोरियामा सिपयुक्त श्रमिक मेनपावर मार्फत लैजान सक्ने व्यवस्था गरेको छ। यसले पारदर्शी रूपमा एपीएस मार्फत कोरियामा श्रमिक पठाउन बसेको रोजगार अनुमति प्रणाली पीएसलाई नै प्रभावित गर्ने जोखिम रहेको छ। दोस्रो पटक श्रम मन्त्री भएर मन्त्रालय फर्कनुभएका डोलप्रसाद अर्याललाई अब कोरियाको रोजगारीमा मेनपावर कम्पनीहरूलाई घोसाउने सहित विभिन्न अपारदर्शी निर्णय उल्ट्याउनु पर्ने जिम्मेवारी आइपुगेको छ। निवर्तमान श्रम मन्त्री शरदसिंह भण्डारीले गरेका विभिन्न विवादास्पद निर्णयहरू उल्ट्याउने र प्रधानमन्त्रीले दिएका निर्देशन पालना गर्ने भन्दै उहाँले सहसचिव गोविन्द प्रसाद रिजालको नेतृत्वमा एक समिति नै बनाएर अध्ययन थालिसक्नु भएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि एक घण्टामै श्रम स्वीकृति दिने तयारी गरिएको बताउनु भएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आगामी शुक्रबारबाट एक घण्टाभित्रै श्रम स्वीकृति दिने गरी तयारी सुरु भएको बताउनु भएको हो। उहाँले एक महिनाभित्रमा आफ्नो मोबाइलबाट एक घण्टामा श्रम स्वीकृति लिन सक्ने व्यवस्था बनाउने समेत दावी गर्नुभयो। उहाँले आफूले यो निर्देशन विभिन्न अध्ययन गरेर सक्ने भएपछि मात्रै दिएको बताउनुभयो। मन्त्री अर्यालले वैदेशिक रोजगारीमा जाने कामदारले श्रम स्वीकृति लिनका लागि दुःख पाएको भन्दै एक घण्टामा सबै प्रक्रिया पूरा हुने गरी व्यवस्था गर्नुपर्ने बताउनुभयो।
किन भने टेक्निकल कुराहरू हो, त्यसमा अब कति कुराहरू मिलाउनु पर्ने हुनसक्छ हैन। त्यो भयो भने पनि मैले हिजो स्पष्ट भनेकै छु, एक महिनाभित्रमा श्रम स्वीकृति संसारभरिबाट जो आफ्नो चेयरबाटै कुनै कुनै कार्यालय जानु पर्दैन, आफै बसेको ठाउँबाट आफ्नै मोबाइल फोनबाट एक घन्टामा श्रम स्वीकृति लिन सक्नुपर्छ, त्यो बनाउँछु।
मन्त्री अर्यालले कर्मचारीहरूले नै समय लगाएर भ्रष्टाचार गर्न सहज बनाइदिने गरेको गुनासो आएपछि आफूले एक घण्टामै श्रम स्वीकृति दिने व्यवस्था मिलाएको बताउनुभयो।
अब बाँकी समाचार। भ्रष्टाचार विरुद्धको मुद्दामा हात हाल्दै छोड्दै हिँड्ने प्रचण्ड सरकारको प्रवृत्ति सुनकाण्डमा भएको घटनाक्रमले भने छरपष्ट गरिदिएको छ। सुनकाण्डमा महरालाई पक्राउ गरिसकेपछि तेर्सिएको सवालले माओवादीमाथि नै नैतिकताको प्रश्न उठेको छ। एक रिपोर्ट।
सुनकाण्डमा पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई सोमबार सीआईबीले रूपन्देहीबाट पक्राउ गर्यो। महराको पक्राउ र सुनकाण्डबारे सत्य तथ्य पत्ता लगाउन गठन भएको छानबिन आयोगले नेकपा माओवादी केन्द्रका ठुलै नेताको संलग्न भएको प्रतिवेदन पेश गरिसकेपछि यसले लहरो तान्दा पहरो गर्जिने सङ्केत पनि गरिरहेको छ, जसले गर्दा सुशासनको ढ्याङ्ग्रो ठोक्दै तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डलाई अहिले त्यही आफैले चलाएको अभियान गलपासो बनिरहेको छ। महरा मात्रै होइन, चिनिया सुन तस्करसँग संलग्नता देखिएको तर प्रहरी अनुसन्धानबाट उन्मुक्ति पाउँदै आएका सहकारीको बचत रकम हिनामिना तथा सुन तस्करी प्रकरणमा जोडिएका उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि शुक्रबार मात्रै पक्राउ परेका थिए। यसअघि सरकार र गृह मन्त्रालय दुवैको नेतृत्व माओवादीले नै गरेको भए तापनि महरा र पुन पक्राउ गर्न सकेका थिएनन्। आफ्ना पार्टीका प्रभावशाली नेतामाथि अपराधमा संलग्न भएको आधारहरू प्राप्त हुँदा पनि प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ मौन थिए। तर गृहको नेतृत्वमा रवि लामिछाने आइसकेपछि धमाधम पक्राउ पर्नुले भने तत्कालीन गृहमन्त्री नारायण काजीले अनुसन्धान कमजोर बनाएर उनीहरूलाई उन्मुक्ति दिएको पुष्टि गर्न कठिन छैन। यसले गर्दा अहिलेसम्म सत्ताकै आडमा महरा र पुनलाई बचाइराखेको आरोप लाग्ने गरेको छ।
त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ, आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ। आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासफुस हुने खतरा देखिएको छ।
61 किलो सुन प्रकरणमा माओवादीका उपमहासचिव तथा हालका अर्थमन्त्री वर्षमान पुन परिवारको कनेक्सन समेत छरपष्टै छ। सुन तस्करीमा संलग्न दावा छिरिङलाई नेपाली ज्वाइँ बनाउन रामचन्द्र अर्यालले काभ्रे जिल्ला प्रशासनमा रहँदा सहयोग गरेका थिए। वर्षमानका भाइ प्रणेश पुनले तिनै तस्करी दावासँग मिलेर सुन गाल्ने कम्पनी खडा गरेका थिए। नन्दबहादुर पुन र वर्षमान पुनकी नातेदार बहिनी अमला रोका अध्यक्ष रहेको कम्पनीको शेरधनीमा हालका अर्थमन्त्रीका भाइ प्रणेश पनि थिए। त्यस्तै 61 किलो सुनको अहिलेसम्मकै मुख्य नायिका अमलाको श्रीमान दावाको वर्षमानसँग बहिनी ज्वाइँको सम्बन्ध त छ नै, नन्दबहादुर पुनकी जेठी बुहारी जुना मगरसँग पनि भाइटिका लगाएका दावाको दुवै पुनसँग भावनात्मक नाता पनि छ। जुनसुकै अपराधको अनुसन्धान राज्यको उच्च निकायकै इसारामा हुने हुँदा राजनीतिक मिलेमतोमा छल्ने प्रवृत्तिको विकास पनि हुँदै गएको छ।
राजनीति र अपराध जोडिएको कारणले गर्दा कहाँ लगेर त्यो अपराध छल्ने भन्ने पनि हुन्छ क्या। हामी चाहिँ यो के भने अपूर्ण अपराधको सन्दर्भमा चाहिँ योजना बनाएर गरिने अपराधको पाटो एउटा हुन्छ हो, त्यो यो सङ्गठित अपराधको ढाँचाकै हो। यो पदमा बस्नु नै शक्ति हो र पदमा बसिएका सबै कुरा चाहिँ के हुन्, वैधानिक हुन्छन् भन्ने जुन हाम्रो विश्वास प्रणाली छ हो, मूल रूपमा दोषी चाहिँ यो छ। यसबाट हामी कसरी मुक्त हुने भन्ने मैले देखेको चाहिँ अहिले चिन्ताको विषय होइन भने समस्या कहीँ पनि देख्दिनँ। प्रधानमन्त्रीलाई पनि कारवाही हुन्छ।
अझ उपराष्ट्रपति नन्दबहादुर पुनका जेठा छोरा जितेन्द्र पुनलाई त चीनबाट नेपाल सुन ल्याउनका लागि अनुमति पत्रकै व्यवस्था मिलाइएको थियो। किनभने रोल्पा याङ्सी स्थायी घर भए पनि जितेन्द्रले बुबाको शक्तिको प्रयोग गरेर जिल्ला प्रशासन कार्यालय सिमकोट हुम्लाबाट स्थायी बासिन्दा भएको भन्दै आफ्नै परिचय फेरेका थिए। नेपाल चीन सीमा क्षेत्रका बासिन्दाका लागि दिइने प्रस्थान प्रवेश अनुमति पत्र उनलाई गृह प्रशासनले शक्तिकै आधारमा दिएको थियो। प्रहरी प्रधान कार्यालयबाट बनाएको चारित्रिक सर्टिफिकेट समेत धितो राखेर उनले नाका हुँदै सुन भित्र्याउने गर्थे। पुनको साइनो सुनमा भएको तथ्य प्रमाणित भएको कोही कसैसँग नलुकेको अवस्थामा माओवादीका अधिकांश नेताहरू सुन तस्करीमा संलग्न छन् भन्ने शङ्का पनि थप बलियो भएको छ।
कुनै चाहिँ डरलाग्दो हो। किन डरलाग्दो भनेपछि योभन्दा पहिला राजनीतिज्ञहरूले तस्करहरूलाई प्रयोग गरेकै हुन्, चाहे त्यो पार्टी चलाउनको लागि या इभन सरकार फेर बदल गर्नको लागि, मान्ने किन्नको लागि भनेर योभन्दा पहिला प्रमाणित पनि भइसकेको छ। त्यो कुराहरू हामीले पुरानो समाचारहरू हेरौँ, त्यसमा देखिन्छ पनि होइन। तर अहिले डरलाग्दो के भइदियो भनेपछि ती तस्करलाई छोडेर राजनीतिको परिवारको घरमा छिरेका अब सुन, त्यो चाहिँ डरलाग्दो हो। त्यो राजनीतिज्ञ पनि देशले हाम्रा गार्जियनको रूपमा हेरेका व्यक्तिहरूको परिवारमा छिर्नु भनेको त्यो चाहिँ डरलाग्दो फेरि।
यसरी हेर्दा प्रधानमन्त्री गृहमन्त्री मात्रै होइन, उनीहरू मातहतका प्रहरी प्रमुख आइजिपी हुँदै केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र जिल्लादेखि वडासम्मकै संलग्नतामा नेपालमा सुन तस्करी हुने गरेको तथ्य खुल्दै गएको छ। त्यसमा पनि देशको नेतृत्व गरिरहेको माओवादीले जति सुकै सुशासनको हुङ्कार गरे पनि सुनकाण्डले भने पार्टीमाथि प्रश्न तेर्स्याइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा सुनकाण्डमा पक्राउ परेपछि सरकारमाथि नैतिक प्रश्न उठेको छ। खास गरी माओवादी मातहत गृह मन्त्रालय हुँदा उनलाई जोगाइएको आरोप छ। माओवादीमा अवस्था यस्तोसम्म देखिन्छ कि निष्पक्ष अनुसन्धान भए 30% भन्दा बढी पदाधिकारी नै दागी छन्। एक रिपोर्ट।
सकिन लागेको माओवादी आफ्नो लय पक्रन सत्ताको सदुपयोग गर्ने रणनीतिमा थियो, तर आफ्नै नेता बैमान देखिएपछि कसको के लाग्यो र? अहिले निष्पक्ष अनुसन्धान भए माओवादीका अधिकांश पदाधिकारी नै जेलको हावा खाने अवस्था बनेको छ। अहिले जुन काण्ड खोल्यो त्यही काण्डमा माओवादीको क्रान्तिकारी रूप पतित भइरहेको दृश्य छर्लङ्ग देखिन थालेको छ। सुशासनको नारा पिटेर पार्टीको मुहार फेर्नेदेखि काँध फेर्दै सत्ताको आयु लम्ब्याउने मनसायमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै जुन फाइल खोल्दा पनि आफ्नै नेताको अनुहार देख्दा नैतिकताको कसीमा उभिएका छन्। काण्डै काण्डका नायकी महरा सर उर्फ कृष्णबहादुर महरा पक्राउ परेपछि सत्ताको पछ्यौरीले बैमानीको इज्जत ढाकिएको प्रष्ट भएको छ।
बाहिर दोष लगाएर हुन्न, माओवादी पार्टी कमजोर हुनुमा आफ्नै उसका कमी कमजोरीहरू छन्। पहिले त्यसलाई कहाँ हामीले यो कमी गऱ्यौँ भनेर नसच्याएसम्म बाह्य शक्ति ऊ ए भनेर दोष दिएर त्यो सेकेन्डरी कुरा हो। पहिले आफ्नो पार्टीभित्र भएका कमी कमजोरी सच्याउने र पार्टीलाई मूलत चाहिने एजेन्डामा हाम्रो समस्या होइन। हामीले जुन जुन एजेन्डाहरू अगाडि सारेका छौँ ती समय सापेक्ष र वस्तुनिष्ठ नै देखिन्छन्, तर अहिले माओवादी पार्टीका केही कमजोरीहरू छन्, ती सच्याएर जानुपर्छ।
गृह मन्त्रालयमा रवि लामिछानेको पुनरागमनपछि माओवादीको खोक्रो सुशासनको चरित्र नाङ्गिएको छ। यदि यो देशमा माओवादी नेताहरूमाथि मात्रै पनि निष्पक्ष अनुसन्धान गर्ने हो भने करिब 30% पदाधिकारी कुनै न कुनै प्रकरणमा जोडिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादीका नेताहरूमाथि जति पनि दाग लागेको छ त्यसको भागीदार केही हदसम्म प्रचण्ड पनि हुन्। उनी प्रत्यक्ष संलग्न नभए पनि आफ्नो पार्टीको नेता भएकै कारण संरक्षण दिइरहेका छन्। सुन तस्करका श्रीमती छुटाउन भूमिका खेलेको तथा पछिल्लो समय सुन तस्करीमै जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई सहकारी ठगीको आरोपमा मात्रै पक्राउ गरिएको छ। यसमा प्रधानमन्त्रीको भूमिकालाई महत्त्वपूर्ण मानिएको छ। यसबाहेक विभिन्न प्रकरणको ढाकछेपमा समेत प्रचण्ड लागेका छन्। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ तत्कालीन गृहमन्त्री रहेका नारायण काजी श्रेष्ठ व्यक्तिगत रूपमा दाग नलागेका व्यक्ति हुन्, तर मन्त्री बनेपछि तस्कर जोगाउन उनले खेलेको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन। यिनै नारायण काजी श्रेष्ठ थिए जसले सुन तस्करीमा प्रहरीले अनुसन्धान गर्छ, छानबिन आयोग चाहिँदैन भन्ने गरेका थिए। त्यसबेला एमाले श्रेष्ठलाई नै सुन तस्करको आरोपसम्म लगाएको थियो, तर अनुसन्धान कमजोर बनाएको भन्दै सीआईबीमाथि नै प्रश्न उठेका बेला नेता जोगाउन नारायण काजीको चलखेललाई छेउमा राख्न सकिँदैन, जुन हामीलाई भन्दा बढी तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्यलाई थाहा होला। उपाध्यक्ष कृष्णबहादुर महरा भेप मार्फत 9 किलो सुन तस्करीको आरोपमा महरा अहिले प्रहरी हिरासतमा छन्।
सुन तस्करी गर्न उनले चिनिया तस्करलाई सहजीकरणको काम गरिदिएका थिए। यसअघि पनि उनी बलात्कार आरोप, कौडीको भाउमा फ्रिक्वेन्सी वितरण, प्रधानमन्त्रीको निर्वाचनमा सांसद किन्नुपर्ने भएकाले चिनियासँग मागेको 50 करोडको टेप काण्ड लगायत अकुत सम्पत्ति लगायतका दर्जनौं प्रकरणमा मुछिएका पात्र हुन्। उपाध्यक्ष अग्निप्रसाद सापकोटा। सापकोटामाथि काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप छ। यो मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ, तर यसबीचमा उनी सभामुखदेखि उच्च पदमा पुगिसकेका छन्। मुद्दा विचाराधीन रहेकै बेला सापकोटा सञ्चार मन्त्री समेत बनेका थिए। महासचिव देवप्रसाद गुरुङ। उनीमाथि भूकम्प प्रभावितको राहतमा भ्रष्टाचार गरेको आरोप छ। भूकम्प प्रभावितका लागि चिनिया कम्युनिस्ट पार्टीले पठाएको राहतमा गुरुङले आफ्ना नातिदार मुक्ति मरासिनीसँग मिलेर भ्रष्टाचार गरेको आरोप उनकै पार्टीका नेता गोरखबहादुर केसीले लगाएका छन्। तर यसबारे छानबिन गर्न पार्टी तयार भएको छैन। उपमहासचिव वर्षमान पुन। 14 किलो सुन तस्करीका मुख्य नायकी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार जीवन गुरुङ 15 लाख धरौटीमा रिहा भएका छन्। अर्थ मन्त्रालय मातहतको भन्सार विभागमा रहेका उनलाई छुटाउन वर्षमान पुनले मुख्य भूमिका खेलेका थिए। पुनले गुरुङसँग हिरासतमै रहेका बेला 11 पटकसँग टेलिफोन संवाद गरेका विषय बाहिरिएका थिए। उनलाई छुटाउनकै लागि पुन पछिल्लो पटक अर्थ मन्त्रालय गएको चर्चा समेत हुने गरेको छ। अन्ततः उनी तस्कर छुटाउन सफल भएका छन्। गुरुङमाथि सीआईबीले अनुसन्धान सक्नु अघि नै मुद्दा दर्ता गर्न चलखेल समेत भएको थियो। 60 किलो सुन तस्करीका मुख्य नायक दावा छिरिङको परिवारसँगै साइनो जोडिएका विषय पनि पुनसँग जोडिएका छन्। तर उनले भने आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। उपमहासचिव जनार्दन शर्मा। शर्मा अहिले पनि तार काट्ने मुसोको उपमा पाइरहेकै छन्। बजेट बनाउँदा करका दरमा व्यापक हेरफेर गरेको दाग उनीमाथि छ, जसमा सत्तापक्ष र प्रतिपक्ष मिलेर समिति बनाएको निहुमा उनलाई उन्मुक्ति दिइएको थियो।
62-63को आन्दोलनपछि उनीहरूको जीवनचर्या, उनीहरूको चाहिँ स्टाटस हेर्नुहोस्, करोडौँको गाडी चढ्छन्, काठमाडौँ मात्रै बस्छन्। सबभन्दा धेरै फास्ट काठमाडौँकरण भएको छ भने कसैको त्यो माओवादी पार्टीको भएको छ नि। अब एक त उनीहरूलाई अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा चाहिँ हिजोको जुन राजनीतिक जुन ढङ्गको थियो त्यसले उनीहरूलाई डर पनि छ। त्यो डरमा बस्ने मानिसहरूले चाहिँ राज्यलाई रूपान्तरण, देशलाई रूपान्तरण गर्दैन, त्यो पहिला सुरु आफू रूपान्तरित हुन्छ। माओवादी पार्टीका नेताहरूको चाहिँ सुख समृद्धि त धेरै चाँडै आयो, तर उनीहरूले चाहिँ उचालेको र भरोसा दिलाएको आम जनताहरू कसरी आज पनि चाहिँ दुःखमा छन्।
यसबाहेक एनसेल प्रकरणमा छानबिन समितिले तयार पारेको प्रतिवेदन अहिलेसम्म गुपचुप छ। तस्करीमै संलग्न नेताहरूले समेत आफ्नो हातमा पावर हुँदासम्म जोगाएर राखेकाहरू नै अहिले जेलको हावा खान थालेपछि माओवादीमाथि नैतिक दबाव बढेको छ। अर्कोतिर कुनै न कुनै प्रकरणमा मुछिएका नेताहरूमाथि निष्पक्ष अनुसन्धान भए पार्टीको भविष्यमै प्रश्न समेत उठ्ने गरेको छ। त्यसमाथि हुटहुटी हुँदाहुँदै पनि काम गर्न नपाएको बताउने प्रचण्डले अहिले पनि आफ्नालाई भरसक जोगाइदिन प्रहरीलाई दिने गरेको निर्देशनले समेत सुखद संकेत गर्दैन।
संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति र विकास आर्थिक मामिला तथा सुशासन समिति सभापतिले पदभार ग्रहण गरेका छन्। आज सिंहदरबारमा राष्ट्रिय सभाध्यक्ष नारायण प्रसाद दाहालसँग संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति सभापति सोनम गेल्जेन र विकास आर्थिक मामिला तथा सुशासन समिति सभापति कमला पन्तले पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै पदभार ग्रहण गर्नुभएको हो। सभापति शेर्पाले सरोकार समितिलाई अधिकार क्षेत्र पनि किटान गरेर दिइएको र नेपालको संविधानको परिधिभित्र रहेर काम गर्ने बताउनुभयो।
विशेष भूमिका के रहन्छ भने यो संसदमा चाहिँ मिनी सदन भन्छ। मिनी सदन एउटा मिनी सदन हो, अर्को चाहिँ हाम्रो राष्ट्रिय सरोकार समितिले यो हामी चाहिँ सरकारको चाहिँ प्रतिपक्ष भन्दा पनि सरकारलाई चाहिँ अलिकति सहजीकरण गरेर सरकारलाई जनसहयोग गरेर सरकारलाई राम्रो काम गर्ने एउटा चाहिँ वातावरण बनाउँछौँ मेरो कार्यकालमा चाहिँ। अनि अर्को कुरा हामी अलिकति धेरै विषयहरूलाई समेट्ने भन्दा पनि रिजल्ट बेसमा चाहिँ काम गर्छौँ।
यस्तै अर्की सभापति सभापति पन्तले सुशासन कायम राख्नका लागि समितिको तर्फबाट कर्तव्यनिष्ठ भएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
हामीसँग सशक्त टिमवर्क छ र अब इमान्दार भएर कर्तव्यभन्दा बाहिर नगइकन काम गर्यो भने गर्न सकिन्छ र विशेष गरेर सुशासन कसरी कायम राख्न सकिन्छ र यो समितिमा भएको जुन कार्यक्षेत्र छ, कार्यक्षेत्रलाई इमान्दारिताका साथ अगाडि बढाउनको निम्ति।
नवनिर्वाचित सभापति पन्तले समितिले सरकारलाई दिएको निर्देशनहरू कार्यान्वयन गराउन प्रतिबद्ध भएर काम गर्ने बताउनुभयो। सुन तस्करी प्रकरणमा जोडिएकालाई धमाधम पक्राउ गरेपछि गृहमन्त्री रवि लामिछानेले यति बेला वाई वाई पाइरहेका छन्। तर सरकारी सहकारीको रकम घोटालामा भने आफै मुछिएकाले उनी प्रतिपक्षको तारो मात्रै बनेका छैनन्। यो विषयलाई सदनमा काङ्ग्रेसले जोडतोडका साथ उठाइरहेको छ। सहकारी प्रकरणको अनुसन्धानमा तानिएका व्यक्ति नै स्वार्थबाजी नै जिम्मेवार पदमा रहेकाले अब यो प्रकरण कसरी अघि बढ्छ भन्ने जनजनको चासोका बीच गृहमन्त्रीमाथि नै छानबिन अघि बढाउन काङ्ग्रेसले दबाब मात्र दिएको छैन, प्रधानमन्त्रीसँग जवाब समेत माग गरेको छ। एक रिपोर्ट।
सुन तस्करी प्रकरणमा जोडिएका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरेपछि गृहमन्त्री रवि लामिछानेलाई धन्यवाद दिँदै मक्ख पारेका कांग्रेस सांसद गगन थापाले त्यसपछि संसदमा उनीमाथि एकपछि अर्को प्रहार गर्दै प्रश्नको वर्षा गरे। विशेष गरी सहकारी प्रकरणमा जोडिएका व्यक्तिलाई कुन आधारमा गृहमन्त्री बनाइयो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाब खोजिरहेको कांग्रेसले गृहमन्त्री लामिछानेलाई सदनमा बोल्न समेत दिइरहेको छैन। सोमबार पनि सदनमा सांसद थापाले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेमाथि पनि छानबिन गर्नुपर्ने बताएका थिए। लामिछानेले आफूले पैसा लिएको छैन र आफू सहकारीको सदस्य होइन भनेको भरमा उन्मुक्ति पाए अरबौं रुपैयाँ ठग्ने अरू व्यक्तिले पनि उन्मुक्ति पाउने सांसद थापाको तर्क छ।
स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ।
प्रधानमन्त्री प्रचण्डको धोकाले विरक्तिएको कांग्रेसले नयाँ सत्ता समीकरण बनाउन भूमिका खेलेका लामिछानेमाथि सदनमा निरन्तर प्रहार गरिरहेको छ। कांग्रेसको प्रस्तावलाई व्यवस्था गर्दै माओवादी र एमालेसँग गठजोड गरिरहेका कारण पनि कांग्रेसलाई असह्य भइरहेको छ। विशेष त त्यसैको रोष पोखिरहेको कांग्रेसले सहकारी पीडितलाई न्याय दिलाउन नसके सरकारको औचित्य देखेको छैन।
मिटर ब्याजीको कुरा उठायौँ, उखु किसानको कुरा उठायौँ र सहकारी पीडितहरूको लाखौँ जनताहरूको समस्याको कुरा हामीले उठाएका छौँ र तिनले न्याय कहिले पाउने? म यहाँ सभामुख मार्फत भन्न चाहन्छु कि ती लाखौँ लाख सहकारी पीडितहरूले न्याय दिलाउन नसक्ने हो भने हामी यो सरकारमा बस्नुको पनि कुनै औचित्य रहँदैन सभामुख महोदय। त्यसैले गर्दा हामीलाई जिस्काइरहेका छन् र हामीलाई भनिरहेका छन् सहकारी पीडितले न्याय कहिले पाउँछन् भनेर बालेन र हर्कहरूले पनि हामीलाई गिजाइरहेका छन्।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने कांग्रेसलाई सत्ता गुम्दाको छटपटीको रूपमा बुझेको छ। उसले कांग्रेसलाई सत्ताका लागि पानी बिनाको माछा झैं तडपिएको भन्दै गृहमन्त्रीको रूपमा लामिछानेलाई स्वीकार गर्ने आँट गर्न सुझाएको छ।
सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय रवि लामिछानेमाथि भएको जनताको मत विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ, किनकि देशमा सुशासन त कायम गर्नै पर्छ।
सदनमा सत्ता र प्रतिपक्षको जुहारी नियालिरहेको राप्रपाले भने आफूबाहेक अन्य सबै राजनीतिक दलहरू जनताको अग्नि परीक्षामा असफल भएको दावी गरेको छ। जनकपुर पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले नेपालमा जनताको भरोसा कुनै पनि राजनीतिक शक्तिमा नभएको भन्दै अन्य सबै राजनीतिक शक्तिहरू जनताको अग्नि परीक्षामा असफल भइसकेको प्रतिक्रिया दिए।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक नेपाली जनताको भरोसा अर्को कुनै राजनीतिक शक्ति छैन। सबै राजनीतिक शक्तिहरू, पार्टीहरू जनताको अग्नि परीक्षामा असफल भइसकेका छन्, गलत साबित भइसकेका छन्।
यस्तै सदनमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बिमस्टेक बडापत्रमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरे।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकलाई संसदबाट पारित गर्नुपर्ने कानूनी व्यवस्थाका आधारमा छलफलका लागि परराष्ट्र मन्त्री श्रेष्ठले प्रस्तुत गरेका थिए। परराष्ट्र मन्त्रीले राखेको प्रस्तावमाथिको छलफलका क्रममा सांसदहरूले भने सार्कको खोजी गरेका छन्।
यो बिमस्टेक चाहिँ नि सार्कको एउटा विकल्पको रूपमा अगाडि ल्याइयो कि भन्ने भान परेको छ। त्यसो हुँदा पछिल्ला अवस्थामा नेपाल स्वयं सार्क राष्ट्रको सार्कको चाहिँ अध्यक्षता पनि गरेका छ। त्यसपछि अर्को समिट भएको छैन, झन्डै 10 वर्ष भइसक्यो। त्यसैले मान्य परराष्ट्र मन्त्रीजी यहाँ हुनुहुन्छ, छिटोभन्दा छिटो सार्कको सम्मेलन आयोजना गर्ने, समिट आयोजना गर्ने र सार्क र बिमस्टेकलाई सँगसँगै अगाडि बढाउने।
सदनमा सांसदहरूले सहकारी प्रकरणमा जोडिएका व्यक्तिमाथिको छानबिन अघि बढाउनदेखि परराष्ट्र मन्त्रीले राखेको प्रस्तावमा सार्कको खोजी गरेका हुन्। तर पछिल्लो समय दिनहुँजसो प्रतिपक्षी कित्तामा पुगेको कांग्रेसले गृहमन्त्रीमाथि प्रश्न उठाउँदै संसद अवरोधसम्मकै रणनीति लिएपछि अन्य विषय भने छायामा परेका छन्। सहकारीको रकम घोटाला प्रकरणमा गृहमन्त्रीकै संलग्नतालाई लिएर कांग्रेसले बढाउँदै लगेको दबावले कस्तो मोड लिन्छ त्यो भने हेर्न बाँकी छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले ग्लोबल मनी विकको अभियान नेपालको दुर्गम क्षेत्रसम्म पुर्याइने बताउनु भएको छ। आज काठमाडौँमा ग्लोबल मनी विकको अवसरमा राष्ट्र बैंकद्वारा आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले वित्तीय साक्षरता अभियान देशका दुर्गम क्षेत्रमा समेत पुर्याउन जरुरी रहेको बताउनुभयो। गभर्नर अधिकारीले ग्लोबल मनी विकको अभियान सुरुवाती चरणबाटै सक्रिय रहेको समेत दावी गर्नुभयो। उहाँले यो अभियानलाई राष्ट्र बैंकले अझ विस्तार गर्ने प्रतिबद्धता जनाउनुभयो। गभर्नर अधिकारीले वित्तीय साक्षरतालाई देशको कुना कुना लैजाने योजना रहेको पनि उल्लेख गर्नुभयो।
हर्डल्स रहेको हामीले महसुस गरेका छौँ संसारभरि नै। यो वित्तीय जागरण, वित्तीय सचेतना चाहिँ अनिवार्य छ। हामीले कुनै पनि प्रडक्ट फाइनेन्सियल इन्स्टिट्युसनहरूले ल्याइराख्दाखेरि, हामीले कुनै पनि नीति ल्याइराख्दाखेरि त्यसको कार्यान्वयनमा जानको लागि चाहिँ यो वित्तीय चेतना हुन जरुरी छ। त्यो चेतनाको एउटा अङ्गको रूपमा पनि यो साप्ताहिक कार्यक्रमलाई लिने गरिन्छ विश्वभरि नै। त्यसै गरी नेपालमा पनि हामीले यसलाई यो वित्तीय चेतना अथवा वित्तीय शिक्षाको एउटा आधारको रूपमा, एउटा माध्यमको रूपमा लिन गइरहेछौँ। नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल लिटरेसी फ्रेमवर्क जारी गरेका छ, जुन फ्रेमवर्कभित्र सबै ब्याङ्क वित्तीय संस्थाहरूको रोल रेस्पोन्सिबिलिटीहरू पनि राखिएको छ।
ग्लोबल मनी विक OECD वित्तीय शिक्षाका लागि अन्तर्राष्ट्रिय सञ्जालले 18 देखि 24 मार्चसम्म विश्वव्यापी रूपमा आयोजना गर्ने साप्ताहिक कार्यक्रम हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भ्लादिमिर पुटिन पाँचौं पटक रुसको राष्ट्रपतिमा निर्वाचित भएका छन्। तीन प्रतिस्पर्धीलाई पछि पार्दै पुटिन पाँचौं पटक राष्ट्रपतिमा विजयी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पुटिनले कुल मतको 87% मत प्राप्त गरेको दावी गरिएको छ। पश्चिमा देशहरूले भने पुटिनको निरङ्कुशताका कारण विपक्षीलाई उम्मेद्वार बन्न नदिएको र अहिले प्रतिस्पर्धी भनिएकाहरू पुटिनकै नजिकका व्यक्ति भएको आरोप लगाएका छन्। विजयी भएसँगै पुटिनले आफ्नो नेतृत्वमा देशलाई झनै शक्तिशाली बनाउने प्रतिबद्धता जनाएका छन्।
अब पालो खेलकुद समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका प्रमुख ग्रेग बार्कले 4 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का, उपाध्यक्ष रोशन कुमार सिंह लगायतले स्वागत गर्नुभएको हो। उहाँले नेपाल भ्रमणका क्रममा त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानको निरीक्षण गर्नुहुनेछ। यस्तै उहाँले प्रधानमन्त्री, अर्थमन्त्री, खेलकुद मन्त्री लगायतलाई भेट गर्ने तालिका रहेको छ। नेपालले सन् 2027 को 19 वर्ष मुनिको महिला विश्वकप सह आयोजक गर्ने दावी गर्दै आएको छ।
आयरल्यान्ड एसँगको श्रृङ्खलाका लागि नेपाली एले प्रारम्भिक टोलीको घोषणा गरेको छ। नेपाल क्रिकेट संघले आयरल्यान्डसँगको श्रृङ्खलाको तयारीका लागि 40 जना खेलाडीको नाम सार्वजनिक गरेको हो। टोलीमा धेरैजसो युवा खेलाडीले मौका पाएका छन् भने राष्ट्रिय टोलीबाट खेलिसकेका केही खेलाडी पनि परेका छन्। श्रृङ्खलामा 3वटा एक दिवसीय र 3वटा T20 खेल हुनेछ। यो श्रृङ्खला चैत 15 गतेदेखि सुरु हुने क्यानले जनाएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सुन प्रकरणमा पक्राउ परेका महरालाई 4 दिन थुनामा राख्न अदालतको अनुमति। माओवादी नेतालाई उन्मुक्ति दिएको आरोप। पूर्व उपराष्ट्रपतिका सल्लाहकार गुरुङ धरौटीमा रिहा।
सहकारी प्रकरणमा गृहमन्त्रीमाथि अनुसन्धान अघि बढाउन काङ्ग्रेसको दबाव, सत्ता गुमेको छटपट्टि नपोख्न रासोपाको आग्रह। बिमस्टेक बडापत्रमाथिको प्रस्तावमा सार्कको खोजी।
मेनपावर कम्पनीले पनि नेपालबाट कोरियामा कामदार पठाउन पाउने। निजी क्षेत्रलाई प्रवेश दिँदा एपीएसलाई प्रभावित गर्ने जोखिम। निर्णय सच्याउने अभिभारा नयाँ मन्त्रीलाई।
पाँचौं पटक रुसको राष्ट्रपतिमा पुटिन निर्वाचित, 87% मत प्राप्त गरेको दावी, आफ्नो नेतृत्वमा देशलाई झनै शक्तिशाली बनाउने प्रतिबद्धता।
र 4 दिने भ्रमणका लागि आइसिसीका प्रमुख ब्राकले नेपालमा आयरल्यान्ड एसँगको क्रिकेट श्रृङ्खला खेल्न 40 नेपाली खेलाडीको टुङ्गो। 3-3 एक दिवसीय र T20 खेल हुने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।